प्रहरी देख्न सकिन्छ। यहाँ यसरी ठुला ठुला डोजरहरूले यसरी भत्काइरहेका छन्। अत्यन्तै ठुलो भवनहरू छ। यता एउटा देख्न सकिन्छ भने यता अर्कोले भत्काइरहेको छ पारिपट्टि। यो चाहिँ नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय पछाडि डोजर लागिरहेको छ।
यो सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको हो। योभन्दा अघि थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। अहिले भने सिनामङ्गलको पूर्वी मोरातर्फ अहिले सुरुवाती चरणमा डोजर चलाइएको छ। अब यहाँ
यो अहिले ठ्याक्कै हामी गैरी गाउँको यो दृश्य देखाइरहेका छौँ। नदी किनारमा रहेको बस्तीहरू हटाइरहेको छ। अब केही बेर पछाडि यी भवनहरू तपाईँले देखिरहनु भएको यी सबै भवनहरू हट्दैछन्, जुन किनारामा छन् यी किनारमा भएको भवनहरू। र यो पारिपट्टि भने अत्यन्तै ठुला ठुला भवनहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यी भवनहरू सबै भत्किँदैछन्। यहाँ हतार हतारमा सामानहरू खोलामा फालिरहेको पनि देख्न सकिन्छ। यहाँ तपाईँले देख्नुभयो भने माथिबाट फालेका सामानहरू खोलामा आइपुगेका छन् र यसरी बस्ती हटाइँदैछ। यो निर्णय, यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट लेखेर सेयर गर्दै गर्नुहोला। आज वैशाखको 12 गते शनिबार यसरी सुकुम्बासी बस्ती हटिरहेको छ। थापाथलीको सुकुम्बासी बस्ती भने पूर्ण रूपमा हटिसकेको छ। त्यहाँ चाहिँ साना साना टहराहरू थिए, यहाँ चाहिँ साना टहराहरूसँगै ठुला ठुला भवनहरू पनि देख्न सकिन्छ, जसले गर्दा एउटै घर भत्काउनलाई 20 मिनट, 25 मिनट, आधा घन्टासम्म समय लागिरहेको छ। यो घर भत्काउनलाई करिब करिब 20 मिनटभन्दा माथि लागिसक्यो, तर अझै पनि भत्किसकेको छैन, किन भन्दा अत्यन्तै बलियो। हेर्न सक्नुहुन्छ है यहाँ। ओहो, यसको माथि चाहिँ काठको वाल रहेछ, त्यो कारणले गर्दा अलिकति सजिलै भत्किएको छ भने। ओ my God, ओहो, तार पनि रहेछ यहाँ त, एउटा के को तार थियो, यो तार पनि चुटियो। ओए।
म तपाईँको बिचमा बसेको छु ल। सरहरू अगाडि बस्दिनु भने त हामीले कसरी खिच्नु? यहाँ अहिले सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा 3वटा डोजर आइपुगेको छ। एउटा डोजर अगाडि बढिसकेको छ भने एउटा यो डोजरले भने यहाँनिर घर भत्काइरहेको अवस्था छ र पछाडि अर्को एउटा डोजर आएको छ। यो विभिन्न स्थानबाट यो सुकुम्बासी बस्तीका घरहरू हटाउने तयारी गरिरहेको छ र अहिले हटाइ पनि रहेको अवस्था छ।